People are getting more and more health conscious. They want to become more healthy. So they think this is very important for their health. So it's become, we've been exporting a lot 3-4 वर्षदेखि। फर्स्टचोटि नेपाली मार्केटलाई हामीले राखिदिएको यो।
नेपालीमा भिरमौरीको मह भनिन्छ, तर चाहिँ तपाईँको खास यो मौरीको जात एउटा चाहिँ एपेस लेबोरेसा भन्ने हुन्छ, यो माथि हिमालमा हुन्छ।
हाम्रो यता शनिबार चाहिँ हामी मार्गन्जमा ली शेर्पा त्यहाँ फार्मर्स मार्केटमा बेच्छौँ। बाँकी चाहिँ हाम्रो यहाँ आउटलेटहरू छ र हाम्रो यहाँको रेस्टुरेन्टहरू छ र हामी विदेशमा पनि पठाउँछौँ, हामी निर्यात गर्छौँ।
ओजन निस्किरहेको छ अहिले। ओजन चाहिँ हजुरको पानीसँग रियाक्सन हुन्छ, अनि यो पानीसँग रियाक्सन हुँदाखेरि चाहिँ हजुरको आयोनाइज हुन्छ क्या, पेस्टिसाइडको मोलिकुल जति पनि हुन्छ नि।
बेनिफिट भन्नुपर्दा चाहिँ अब क्यान्सरहरू, अल्सरहरू, ग्यास्ट्रिकहरूदेखि लिएर नर्सन रोग सम्बन्धी सबै कुराहरू हुन्छ।
जडीबुटी भनेको चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ जडीबुटीको भण्डार हो। सबै औषधिको स्रोत जडीबुटी नै हो, होइन? अब जडीबुटीको बारेमा मान्छेलाई त्यति अब ज्ञान सचेतना त्यति भइसकेको छैन, त्यही भएर हामीले जडीबुटी सचेतना अभियान भनेर सञ्चालन गरेका छौँ।
क वर्गको लागि 75% अनुदान हुन्छ, ख को लागि चाहिँ 60% र ग को लागि चाहिँ 50% अनुदान हुन्छ।
यो स्लिम टीले चाहिँ ग्रिन टी स्लिम टी दुइटैले चाहिँ घटाउने गर्छ र चिनीको कम मात्रा भएपछि यो आफै घट्छ। तर चिनी घटाउने हामीले कम्तीमा अरू चिया ब्ल्याक टी मात्र खाएर पनि चिनीले घट्ने अवस्था रहँदैन। ब्ल्याक टी आफैमा मात्र पनि फेरि पोइजन पनि हो भनिन्छ। त्यही भएर ग्रिन टी जति धेरै धेरै मात्रामा खानुभयो त्यसले स्वास्थ्यमा असर गर्दैन।
कला संस्कृति साहित्य संरक्षण र प्रवर्धन समाजको दर्पण सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र साथमा म रोमना जेरुङ यहाँहरूको माझ उपस्थित भइसकेकी छु। आज हामी काठमाडौँ स्थित भृकुटी मण्डपमा आइसकेका छौँ। यहाँ नेपाल मेला लागेको छ। आज हामी यहाँलाई छुट्टै गतिविधि देखाउन गइरहेको छौँ। भित्र थुप्रै स्टलहरू पनि लागेको छ। त्यो स्टलमा हामीले के के देख्न पाउँछौँ अहिले तपाईँहरूले बिस्तारै देख्न सक्नुहुन्छ र हामी त्यहाँ भित्र थुप्रै घरेलु उत्पादन भएका प्रोडक्टहरू हामी देख्न पाउँछौँ।
नमस्ते, मेरो ओम प्रकाश गुरुङ,
हजुरको शुभ नाम? कहाँबाट आउनुभएको?
म यहाँ काठमाडौँबाट,
हजुर, अनि हामीले यो मह देख्न सक्छौँ, यो कहाँबाट ल्याउनु भएको हजुर?
यो माथि रुकुमबाट। रुकुम
रुकुम। रुकुम यो कसरी ल्याउनुहुन्छ तपाईँहरूले?
तपाईँको चैत वैशाखतिर गइन्छ, त्यसपछि हन्टिङ गरेपछि टिम बनाएर हन्टिङ गरेर त्यसरी लिएर आउने।
हन्टिङ गर्दाखेरि रिस्की छ कि छैन?
रिक्सी छ।
कस्तो कस्तो रिस्की छ?
टिम बनाउनु पऱ्यो, टिम बनाएपछि भिरमा जानु पऱ्यो, भिर चिप्लो हुन्छ, त्यसपछि त्यो कतै खस्यो भने त्यो केही पनि भेट्दैन, रिस्की छ।
अनि यो कुन महिना निकाल्नुहुन्छ?
वैशाख महिनादेखि लिएर असार महिनासम्म
अनि यो हामीले महहरू कहाँ कहाँ पाउन सक्छौँ?
यो हिमाली भेगमा सबै ठाउँमा पाउन सक्छ।
काठमाडौँ भ्यालीभित्र?
काठमाडौँ भ्यालीमा छैन, साइडतिर अरू ठाउँमा पाउँछ।
अनि काठमाडौँमा राख्ने सोच गर्नुभएको छ कि छैन?
स्थल केही पनि राखेको छैन सर, के यहाँ एउटा प्रोसेसिङ बनाएको छ।
यसको
अफिसमा राख्ने, त्यहीँ प्याकेजिङ गर्ने, त्यही गरेको छ।
अनि यसको प्राइसहरू के कस्तो छ भनिदिनुहोस् न हाम्रो।
हजुर, प्राइस तपाईँको यसको माथि अब कति पर्छ, कोही ठाउँमा मान्छेले बोकाउनु पर्छ, कोही ठाउँमा के अरे खच्चरमा, त्यसपछि फेरि गाडीमा हालेर ल्याउनु पर्ने हुन्छ।
प्राइस।
अनि त्यो सबै लगाएर त्यो कति पर्छ त्यसो अलिअलि उ गरेर त्यसरी चाहिँ प्राइस राखिन्छ।
हामीले यो महलाई के भनेर चिन्न सकिन्छ?
यो तपाईँको हाम्रो चाहिँ नेपालीमा भिरमौरीको मह भनिन्छ, तर चाहिँ तपाईँको खास यो मौरीको जात एउटा चाहिँ एपेस लेबोरेसा भन्ने हुन्छ, यो माथि हिमालमा हुन्छ। हिमालमा भने चाहिँ एपेस लेबोरेसा हो, यसलाई भिरमौरी भनिन्छ। तर तराईमा तपाईँको रुखहरूमा बनाउँछ, घरहरूमा बनाउँछ, लो हाइटिच्युडमा त्यो रुखहरूमा बनाउँछ, त्यो चाहिँ एपिएस डोर्साटा भनिन्छ। त्यसको चाहिँ भ्यालु कम हुन्छ, त्यो अलिक सानो डल्लो हुन्छ, माथिको ठुलो लामो हुन्छ।
तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
के अरे?
धन्यवाद भनेको।
के अरे?
समय दिनुभएकोमा धन्यवाद।
Thank you, thank you.
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रेम लामा।
यो लोकल देख्दाखेरि कसरी बनाउनुहुन्छ?
यो चाहिँ हाम्रो फार्महरू छ। हामी फार्महरूमा यो चाहिँ हाम्रो आफ्नो फार्महरूमा चाहिँ उत्पादन गर्छु।
कहाँ छ यो फार्म?
हाम्रो फार्म चाहिँ अब 3-4वटा जिल्लाहरूमा छ। एउटा काभ्रेमा छ होइन, अनि भक्तपुरमा छ, अनि नवलपरासीमा छ।
अनि काठमाडौँमा छ कि छैन?
काठमाडौँमा त हामी प्रोसेसिङ गर्ने अब अफिसहरू चाहिँ काठमाडौँमा छ, यहाँ बेच्ने काम गर्छौँ।
चाहिँ कहाँबाट ल्याउनु भएको हजुर?
यो हाम्रो आशापुरी फार्मबाट, काभ्रे।
अनि यो नर्मल तरकारीहरू हुन्छ नि, नर्मल र यो यसमा के फरक छ?
यस्तो नर्मल तरकारीमा त अब त्यसमा अब केमिकलहरू हुन्छ होइन, विषादीहरू भयो होइन, तर हाम्रो चाहिँ यो विशुद्ध केमिकल नभएको हुन्छ कि, यो चाहिँ अर्ग्यानिक विशुद्ध भनेको केमिकल र फर्टिलाइजर चाहिँ विषादी चाहिँ हुँदैन, त्यसैले त्यो फरक छ।
यो खाँदा चाहिँ हाम्रो हेल्थलाई कस्तो हो?
अब यो खाँदा चाहिँ के छ भने तपाईँको यसमा विषादी अब केमिकल भनौँ न रसायनिक पदार्थहरू नभए हुनाले हाम्रो स्वास्थ्यलाई जुन चाहिने तत्त्वहरू छ त्यो सबै सम्पूर्ण हुन्छन् र हामीलाई रोग लाग्ने सम्भावनाहरू धेरै कम हुन्छ र केही रोगहरू लागिरहेछ भने पनि त्यसले अलिकति राम्रो गर्छ, यसले त्यो फरक छ।
हामीलाई प्राइस पनि भनिदिनुहोस् न।
प्राइस त अब खासै अब अलिअलि बजारको प्राइसभन्दा अब 20-25% चाहिँ महँगै हुन्छ, किनभने यो अर्ग्यानिक हो होइन, अथवा यो प्राङ्गारिक भए हुनाले त्यसको अब उत्पादनमा अलिकति खर्चहरू बढी हुन्छ, त्यसले गर्दाखेरि खासै बजारको प्राइसभन्दा 20-25% अलिक बढी हुन्छ।
मार्केट कस्तो लिइरहेको छ?
मार्केट चाहिँ हाम्रो यता शनिबार चाहिँ हामी मार्गन्जमा ली शेर्पा त्यहाँ फार्मर्स मार्केटमा बेच्छौँ। बाँकी चाहिँ हाम्रो यहाँ आउटलेटहरू छ र हाम्रो यहाँको रेस्टुरेन्टहरू छ र हामी विदेशमा पनि पठाउँछौँ, हामी निर्यात गर्छौँ।
अनि हामीले यो के हो चियालाई?
अब यो चाहिँ चिया सिड हो, यो चाहिँ सुपर फुड हो, अनि यो चाहिँ नेपालमा हामी उत्पादन गर्छौँ अहिले होइन। अब यो किनभने भोलि यस्तो चिजहरू त अब सबैलाई खानुपर्ने हुन्छ र हामीले उत्पादन गरेन भने विदेशबाट ल्याउनु पर्ने हुन्छ। विदेशबाट ल्याउनु भनेको हाम्रो पैसा विदेश जानु हो होइन। त्यसले गर्दा हामी चाहिँ यो अब निर्यातलाई पनि आयातलाई पनि प्रतिस्थापन गर्ने हिसाबले हामी यो चाहिँ बहुमूल्य वस्तुहरू चाहिँ उत्पादन गरिरहेछौँ।
यसले के काम गर्छ?
यसले चाहिँ तपाईँको सुपर फुड हो, तपाईँको यसले अब भनौँ न यसमा ओमेगा 3 प्रोटिन हाई भएको हुनाले स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ होइन। मुटु रोगीलाई भयो, अब वेट घटाउने अहिले अब फेसनहरू चलेको छ होइन, आवश्यक पनि छ होइन, त्यस्तो चिजलाई काम लाग्छ के हो।
तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हाम्रो कतिवटा जेनेरेसन गयो र यो त जति भए पनि त्यो।
स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम?
म शिवराज घिमिरे हो।
हजुर, यो प्रोडक्ट हामीले देख्न सक्छौँ, कहाँबाट ल्याउनु भएको?
यो स्पेसल चाहिँ जुम्लाबाट हो। धेरै प्रडक्टहरू चाहिँ जुम्लाबाट ल्याएका छन् भने त्योभन्दा बाहेक अन्तका पनि छन्, जुम्लाभन्दा बाहेक।
जुम्लाबाट कसरी ल्याउनुहुन्छ यहाँहरूले?
जुम्लाबाट चाहिँ अहिले चाहिँ अब गाडीको सुविधा पनि छ, गाडीबाट नै ल्याउँछौँ र कहिलेकाहीँ चाहिँ अब दुईवटा गाडी फेरेर पनि ल्याउनु पर्ने हुन्छ।
के के प्रोडक्टहरू ल्याउनुहुन्छ जुम्लाबाट?
जुम्लाबाट हाम्रो स्पेसल भनेको चाहिँ यो मार्सी चामल भयो होइन, तपाईँको कागुनो भयो, च्याख्ला भयो, दाल भयो, अनि जौको सातु, जौको पिठोहरू, त्यसै गरी अरू विभिन्न चाहिँ मकैको पिठो, च्याख्लाहरू हामी त्यो ठाउँबाट ल्याउँछौँ, जुम्लाबाट लिएर आउँछौँ। र त्योभन्दा बाहेक अरू ठाउँबाट पनि हामीले लिएर आएको हुन्छौँ, जस्तो मह भयो होइन, घिउ, ग्रिन टीहरू, कफीहरू, अरू धेरै कुराहरू पनि छन्।
मार्केट कस्तो लिइरहेको छ?
मार्केट त अब चाहिँ सामान पुग्दैन, सामान छैन, अब त्यो माग धेरै छ, डिमान्ड धेरै छ, सप्लाई छैन। त्यति जुम्ला लगायतका जिल्लाहरूबाट, अन्त अब अरू जिल्लाबाट नै आउँछ, जुम्ला मात्रै होइन, जुम्ला, डोल्पा, मुगु, मुस्ताङ, कालीकोटतिरबाट चाहिँ माथि हिमाली जिल्लाका वस्तुहरू चाहिँ लिएर आउँछौँ हामीले। र यहाँ डिमान्ड धेरै छ, सप्लाई कम छ, पुग्दैन।
के के उत्पादन गर्दाखेरि सबै फेसिलिटीहरू पुगेको छ कि छैन?
होइन, त्यो त खै हामीले कहिलेकाहीँ सुन्छौँ, कसै कसैले भन्छन्, नेताहरूले भाषण चाहिँ गर्छन् होइन, त्यस्तो सुविधाहरू, सहुलियतहरू, अनुदानहरू त्यो हामीले पाउने कुरा होइन। त्यो त उही जसको मातहतमा छन् नेताका आफन्तहरू, कार्यकर्ताहरू चाहिँ त्यस्तै त्यस्तैले पाउने, हामीले होइन। हामी किसानहरू, हामी व्यवसायीहरूले पाउने कुरै होइन नि त्यो त।
होइन, त्यो सामानहरू ल्याउँदा के कस्तो गाह्रोहरू हुन्छ लाँदाखेरि नि, उत्पादन गर्दाखेरि?
ए त्यो त अप्ठ्यारो छ नि। अब किन नआउनु, बाटोमा हामीले सामान ल्याउँदाखेरि बाटो अप्ठ्यारो हुन्छ, दुईवटा तिनवटा गाडी पनि फेर्नुपर्ने हुन्छ कहिले होइन। अब त्यहाँमाथि पनि काम गर्ने मान्छे पाइँदैन, अहिले सबै विदेशतिर गइसके, अब यहाँ काम गर्ने मान्छे छैनन्, काम गर्ने मान्छेको नि अभाव छ। र किसानहरू त अझ चाहिँ सबै अब बुढाबुढी मात्रै छन् गाउँमा, काम गर्न र गराउन एकदमै गाह्रो छ, एकदमै समस्या छ नि त अहिले चाहिँ गाउँमा, त्यो कारणले एकदमै गाह्रो छ यो काम गर्न।
हस्, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँ।
हुन्छ, हस् हस्, धन्यवाद यहाँहरूलाई पनि।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, म ज्ञानेन्द्र सापकोटा।
हामी यो अहिले मेसिन देखिरहेको छौँ, यो के होला?
यो चाहिँ हाम्रो ओजन जेनेरेटर भन्छ होइन, हजुरको ओजन ग्यास, यो चाहिँ जेनेरेटर हो एउटा, अनि ओजन ग्यास यसले निकाल्छ होइन। त्यो चाहिँ तपाईँको कसरी गर्छ भन्दाखेरि अक्सिजन हुन्छ नि त हावामा, त्यसलाई अक्सिजन लिन्छ, अक्सिजनलाई चाहिँ उसले ओजनमा कन्भर्ट गर्छ, अनि ओजन ग्यास चाहिँ हजुरको यो पाइपबाट भएर यसमा आउँछ, पाइपबाट यहाँ ओजन निस्किरहेको छ अहिले। ओजन चाहिँ हजुरको पानीसँग रियाक्सन हुन्छ, अनि यो पानीसँग रियाक्सन हुँदाखेरि चाहिँ हजुरको आयोनाइज हुन्छ क्या, पेस्टिसाइडको मोलिकुल जति पनि हुन्छ नि त्यो सबैलाई आयोनाइज गरिदिन्छ, एकदम हलुका पार्टिकल हुन्छ नि त। त्यसपछि हजुरको त्यो चाहिँ पानीमा अक्सिजन भएर निस्किन्छ क्या, अनि यो चाहिँ पेस्टिसाइड फ्री हुन्छ। त्यस्तो भएर हजुरको यो मेसिन चाहिँ ओजन जेनेरेटर भन्छ यसलाई।
हामी यो तरकारी देखिरहेको छौँ, यो तरकारीलाई के गर्छ?
तरकारीलाई चाहिँ यसले यो पेस्टिसाइडबाट मुक्त गर्छ यसले भनेको।
भेजिटेबल्स मात्र कि फ्रुट्सहरू पनि?
फ्रुट्सहरू, भेजिटेबल्स, मिट हुन्छ नि, मिट अनि फिसहरू सबैलाई काम गर्छ यसले चाहिँ।
यो बत्तीबाट चल्ने हो?
हजुर, लाइट इलेक्ट्रिसिटीबाट।
यो प्रोडक्ट चाहिँ हामीले कहाँ पाउन सक्छौँ?
यो प्रोडक्ट चाहिँ हाम्रो स्मार्ट ट्रेडिङ भन्ने हाम्रो कम्पनी छ होइन, हामीले त्यहाँबाट अहिले डिस्ट्रिब्युट गरिरहेको छौँ कि यो हामीले चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ। यो चाहिँ युरोपियन प्रोडक्ट हो।
अनि यो नेपालीहरूको तरकारीहरू हुन्छ नि, त्यसलाई के राम्रै हुन्छ?
नेपालीहरूको तरकारीमा हामीले अब जस्तै कालीमाटी गएर किनेर ल्याउँछौँ नि होइन, कतै बजारबाट, अनि त्यहाँबाट हामीले खानाभन्दा अगाडि चाहिँ हामीले ट्रिट गर्न मिल्छ। 10-20 मिनट हामीले ट्रिट गऱ्यो भने हजुरको 100% विषादीमुक्त भएर गएर खान मिल्छ हामीले।
यो काठमाडौँमा कुन ठाउँमा छ?
काठमाडौँमा चाहिँ हाम्रो अहिले यता जय बागेश्वरीमा छ, भनेको पशुपति नजिकै।
आउट अफ भ्याली चाहिँ पाउँछ कि पाउँदैन?
आउट अफ भ्याली चाहिँ अहिले गइसकेका छैनौँ हामी चाहिँ।
यो निस्केको कति भयो, यो प्रोडक्ट निस्केको?
यो प्रोडक्ट निस्केको हाम्रो लगभग 2 वर्ष हुन लाग्यो, अहिले भर्खरै हामीले सुरु गरेको।
अनि मार्केट कस्तो लिइरहेको छ?
मार्केट भनेको चाहिँ हामीले अहिले एक्सप्लोर पनि अलि गरेका छैनौँ, यस्तै हामीले मेलामा राख्दाखेरि चाहिँ लिनुहुन्छ अलिअलि, गइरहेछ अहिले राम्रै।
अनि यो यतापट्टि पनि देख्दैछौँ, यतापट्टिको चाहिँ के हो?
यो मेसिन भनेको चाहिँ नाइट्राइट टेस्टर भन्छ। नाइट्राइट भनेको चाहिँ तपाईँको फर्टिलाइजर हुन्छ नि, तरकारीहरूमा कति हालेको छ भनेर यसले देखाउँछ।
अनि यसको प्राइसहरू चाहिँ कति छ?
यसको प्राइस भन्नुभयो, यसको प्राइस चाहिँ हजुरको तिनवटा मोडल छ होइन। त्यसमा चाहिँ एउटा यो सानो यो मोडल छ 5600 जाने, अनि यो ठुलो रिमोटवाला छ 7000 जाने।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, म राजेन्द्र श्रेष्ठ महर्जन।
हजुर, हामीले यहाँ होलिस्टिकको औषधिहरू देख्न सकिन्छ होइन, के के काम गर्छ यसले?
यसले चाहिँ खासमा हाम्रो जुन नसर्ने रोग है, नसर्ने रोग भन्नाले अब हरेक भनौँ न स्वास्थ्य सम्बन्धी नसर्ने रोग हरेक काम गर्छ यसले।
अनि यसको एडभान्टेज अनि डिसएडभान्टेजहरू के के छ?
डिसएडभान्टेज त यसमा छैन है, किन फुड सप्लिमेन्ट हो, खाद्य आहार पूरक हो है। अब यसलाई फेरि औषधि दबाई भन्नु मिल्दैन। यसको बेनिफिट भन्नुपर्दा चाहिँ अब क्यान्सरहरू, अल्सरहरू, ग्यास्ट्रिकहरूदेखि लिएर नसर्ने रोग सम्बन्धी सबै कुराहरू हुन्छ।
अनि क्यान्सरको कुरा गर्नुभयो तपाईँले, क्यान्सरको पनि सबै निको हुन्छ?
अब 100% भन्ने त हुँदैन, प्रायः हाम्रो अब बानेश्वर हस्पिटल छ, प्लस ट्रिटमेन्ट पनि गर्ने सँगसँगै यो फुड सप्लिमेन्टहरू पनि खुवाउने गर्छौँ हामी। प्रायःले अब भनौँ न जुन ट्रिटमेन्ट गरिराख्नु भएको छ पोजिटिभ रेस्पोन्स नै आएको छ।
अनि कहाँबाट ल्याउनुहुन्छ?
यो हामीले बाहिरबाट ल्याउँछौँ होइन, तर यहाँ चाहिँ म्यानुफ्याक्चरिङ गर्ने हो। अनि हाम्रो फ्याक्ट्री चाहिँ चुनिखेलमा छ, अनि अब म्यानुफ्याक्चरिङ गरेर ल्याउने हो।
मार्केट कस्तो लिइरहेको छ?
मार्केट त अब यो कम्पिटिसन जमाना छ होइन, राम्रो हो गइरहेछ, यो मान्छेको फ्लोहरू भइरहेछ, पोजिटिभ रेस्पोन्सहरू आइरहेछ।
अनि के यो हामीले मसाज ओइलहरू पनि देख्न सक्छौँ होइन, त्यो चाहिँ के काम गर्छ?
ए मसाज पेन रिलिफको काम गर्छ, प्लस कुनै ढाड अब दुखेकोहरू, टाउको दुखेकोहरू मसाज गर्नु परेमा हाम्रो छुट्टै हस्पिटल राखेर मसाजहरू गर्ने गर्छौँ हामी यो मसाज ओइलले।
ग्रिन टी पनि देख्छौँ, ग्रिन टीले चाहिँ के काम गर्छ?
अब ग्रिन टी भन्ने बित्तिकै नर्मलमा ग्रिन टी भइहाल्यो, त्यसमा चाहिँ हाम्रो जिन्सिङ गान्डर्माहरू हाम्रो एक्सट्र्याक्ट छ नि, त्यो मिक्स गरेर बनाएको हुन्छ। त्यसले चाहिँ अब कुनै ग्यास्ट्रिकहरू भएको छैन चाहिँ उसले त निको त गर्दैन, त्यसमा चाहिँ कस्तो भने कन्ट्रोलमा राख्छ। फेरि उसले जिन्सिङ भएकोले, गान्डर्मा भएकोले कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्छ ग्रिन टीले।
अनि यसको आउट अफ भ्याली पनि पाइन सकिन्छ यो होलिस्टिक औषधि?
आउट अफ भ्यालीमा छ हाम्रो मेचीदेखि महाकालीसम्म लगभग 76वटा ठाउँमा चाहिँ छ। अनि ब्रान्च अफिस पनि छ हाम्रो धरानमा, कोहलपुरमा, अनि बर्दिवासमा, चितवनमा, 6-7 ठाउँमा छ ब्रान्च अफिसहरू।
तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
म बद्री प्रसाद लामिछाने,
कहाँबाट हुनुहुन्छ?
महाराजगञ्ज नाडगोपाल चोक।
हामीले यहाँ जडीबुटीको औषधि देख्न सकिन्छ, यसको बारेमा के भनिदिनुहोस् न।
जडीबुटी भनेको चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ जडीबुटीको भण्डार हो, सबै औषधिको स्रोत जडीबुटी नै हो होइन। अब जडीबुटीको बारेमा मान्छेलाई त्यति अब ज्ञान सचेतना त्यति भइसकेको छैन, त्यही भएर हामीले जडीबुटी सचेतना अभियान भनेर सञ्चालन गरेका छौँ। र जडीबुटी जसले रोग लागेपछि मात्रै जडीबुटी खाने होइन, रोग नलागेका मान्छेले पनि जडीबुटी खायो भने रोग लाग्दैन। र हामीले चाहिँ प्राकृतिक तरिकाले हिमालमा, पहाडमा, जङ्गल, भिरपाखामा गएर जडीबुटी खोजेर लिएर आएर जुन अब हाम्रो शास्त्रीय विधिमा जुन ढङ्गले औषधि बनाउने भनिएको छ, जुन ढङ्गले यसको चाहिँ सफा गर्ने भनिएको छ, जुन ढङ्गले प्रशोधन गर्ने भनिएको छ, त्यो ढङ्गले प्रशोधन गरेर बनाएका यिनीहरू विशेष प्राकृतिक लेभलका जडीबुटी औषधिहरू हुन्। यसै विभिन्न ग्यास्ट्रिक भए, अब लङ टर्म औषधि खान पर्ने जस्तै बाथहरू भयो, पिनास भयो, यस्ता यस्ता रोगहरूको लागि जडीबुटी सप्लिमेन्ट भनौँ, यसलाई औषधि भनौँ, यस्तो छ हामीसँग।
काठमाडौँमा पाउन सकिन्छ कि पाउन सकिँदैन?
यो अब हामीले त सबै अब विभिन्न जिल्लाहरूबाट भिरपाखा तराई सबैतिरबाट कलेक्सन गरेर बनाउने ठाउँ त यिनै हो। हाम्रो कलेक्सन चाहिँ सिन्धुपाल्चोकको विशेष गरी पहाडी बेल्टबाट हुन्छ, चितवनको जङ्गलतिरबाट हुन्छ। अब सबैतिरबाट कलेक्सन गरेर लिएर आएर प्रशोधन गरेर ल्याएर बनाउन चाहिँ हामीले महाराजगञ्ज नाडगोपाल चोकमा बनाउँछौँ।
अनि आउट अफ भ्यालीतिर यो जडीबुटीहरू पाउँछ कि पाइँदैन?
यो आउट अफ भ्यालीभित्र पनि पाइन्छ, तर हामीले जो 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 सम्पर्कमा छन् उनीहरूले सम्पर्क गरेर लिएर जान्छन्। हामीले अहिले पसल पसलमा हामीले वितरण गरेर चाहिँ यो दिएको छैन।
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, यहाँ सूचना लिन आउनुभयो है। तपाईँहरूलाई पनि तपाईँको के च्यानल यो? हजुर हस्, त्यो तपाईँहरूको च्यानललाई पनि धेरै धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम कमला ढकाल हो।
कहाँबाट आउनुभयो?
हामी चाहिँ यो आस्था इन्जिनियरिङ सोल्युसन र यो रासन पानी प्राली कम्बाइन्ड काम छ हाम्रो चाहिँ।
यो चाहिँ हाम्रो सोलर ड्रायर हो, यहाँ देख्नु भएको छ। यसमा चाहिँ हामीले विभिन्न किसिमका तरकारीहरू, फलफुलहरू लगायत माछा मासुहरूलाई पनि ड्राई गरेर चाहिँ हामीले बेच्न सक्छौँ। जस्तो सिजनमा तपाईँहरूसँग चाहिँ धेरै प्रोडक्टहरू हुन्छ, त्यो तरकारीहरू चाहिँ कुहिएर खेर जाने, फाल्नुपर्ने त्यत्तिकै, अथवा मूल्य नपाएर 1-2 रुपियाँमा पनि बेच्न सक्ने, अथवा टमाटर हामीले कैयौँ घटनाहरू सुनेका छौँ, टमाटर त्यत्तिकै फालेको, सडकमा फालेको, त्योहरूलाई चाहिँ हामीले चाहिँ डिहाइड्रेट प्रोडक्टहरू छ हामीसँग। काउली बन्दाको सुकुटीहरू पनि छ। यो अफ सिजनमा, सिजनमा धेरै भएको तरकारीहरूलाई चाहिँ अफ सिजनमा युज गर्नको लागि चाहिँ हामी यो टेक्नोलोजी ल्याएको हो। अब यसमा चाहिँ अब डिटेलमै भनौँ, यहाँ हाम्रो ट्रे छ एउटा, यसमा चाहिँ हामी खाद्यान्नहरू सुकाउँछौँ। सुकाइसकेपछि चाहिँ माथिबाट हिट दिन्छ र यसले हिट एब्जर्ब गर्छ, तलको ट्रेले माथिबाट हिट दिन्छ र यो सुकिसकेपछि चाहिँ हामीले प्रोडक्टलाई प्याक गरेर चाहिँ हामी आफै घरमा युज गर्न पनि सक्छौँ र बजारमा बेच्न पनि सक्छौँ।
मार्केट कस्तो लिइरहेको छ?
र मार्केट राम्रो छ यसको लागि। जस्तो हामीसँगबाट जुन जुन किसानले प्रोडक्टहरू किन्नु भएको छ होइन, त्यो प्रोडक्टहरूको हामी आफै मार्केटिङ पनि गरिदिन्छौँ। अब उहाँहरूको कति सम्भव हुन्छ हामी सेल पनि गरिदिन्छौँ, अथवा त्यो भएन भने चाहिँ त्यो त्यो ठाउँमा यस्तो यस्तो प्रोडक्टहरू पाउँछ है, सुकेको प्रोडक्टहरू तपाईँहरू चाहिँ लिनुहोस्, त्यहाँ गएर किन्नुहोस् भनेर चाहिँ हामीले भन्छौँ। त्यो हुनाले चाहिँ हाम्रो चाहिँ यो कमर्सियल किसानको लागि लक्षित प्रोग्राम हो भनेर भन्दा हुन्छ।
र अनि प्राइसहरू हाम्रो बताइदिनुहोस्।
हजुर, यो चाहिँ हाम्रो नेपाल सरकारले नै हामीलाई रेट तोकेर पठाएको हुन्छ। यो हाम्रो सोलर ड्रायरको, यो हाम्रो 4 मिटर स्क्वायरको सोलर ड्रायर हो, 43 वर्ग फिटको हुन्छ। यसको चाहिँ रेट हाम्रो क ख ग भनेर 3वटा श्रेणीमा डिभाइडेड गरेको छ नेपालको एरियाहरू। क अन्तर्गत चाहिँ हुम्ला जुम्ला रिमोट एरियाहरू पर्छ। ख वर्ग अन्तर्गत चाहिँ सोलुखुम्बुको माथिको टाइपहरू, यस्तो श्रेणीहरू उसले नै डिभाइड गरेको छ। र गमा चाहिँ तराई इलाका र मध्य पहाडी इलाकाहरू चाहिँ ग वर्गमा पर्छ। क वर्गको लागि 75% अनुदान हुन्छ, खको लागि चाहिँ 60% र गको लागि चाहिँ 50% अनुदान हुन्छ। यो चाहिँ हामीले क वर्गको लागि चाहिँ हाम्रो 90,000मा बेच्छौँ र ख र गको लागि चाहिँ 85,000मा बेच्छौँ। त्यसको लागि चाहिँ नेपाल सरकारको क को लागि 75% हुन्छ, हामीले 22,500मा सेल गर्छौँ र ख र ख वर्गको लागि 60% हुन्छ र त्यो चाहिँ 85,000को चाहिँ 60%मा चाहिँ हामी अनुदान घटाएर चाहिँ हामी सेल गर्छौँ र ख र गको लागि चाहिँ 85,000को चाहिँ 42,500मा हामी सेल गर्छौँ। र अहिले तत्कालको लागि चाहिँ हामीले एउटा प्रोजेक्टमा काम गरिरहेछौँ होइन। हाम्रो यो स्किममा छौन्जेलसम्म चाहिँ हामीले लिमिटेड एक्सेसको लागि चाहिँ त्यति बेला चाहिँ हामीले 12,500 भनेको 42,500मा 12,500 डिस्काउन्ट गरेर 30,000मा चाहिँ हामीले किसानहरूलाई, कमर्सियल किसानहरूलाई चाहिँ यो सिस्टम उपलब्ध गराइरहेछौँ। कोही त्यस्तो इच्छुक इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यसको नाम चाहिँ के होला त्यो?
यसलाई हामी सोलर कन्डक्सन ड्रायर भनेर बुझ्छौँ। यसलाई चाहिँ हामी सोलर कन्डक्सन ड्रायर नै भन्छौँ। यो चाहिँ हामी शङ्खमूलमा हाम्रो अफिस छ, शङ्खमूल गणेश मार्गमा, त्यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम, कहाँबाट आउनुभएको?
नमस्ते, सुस्मिता, म काठमाडौँबाट।
यहाँ हामीले यो सामानहरू देख्न सकिन्छ, के होला यो?
यो सबै सिधै नुनको ढिकोबाट हामीले ह्यान्ड कार्भिङ गरेर यसमा हामीले ल्याम्प लाइट इन्सर्ट गरेको छ। त्यो लाइट इन्सर्ट गर्दाखेरि नुनमा इलेक्ट्रिसिटीको केही पनि भयो भने, एफेक्ट भयो भने त्यो सबै इन्भाइरोमेन्टलाई यस्तो हेल्थ बेनिफिट हुन्छ, इन्भाइरोमेन्टल बेनिफिट हुन्छ अनि हेल्थ बेनिफिट हुन्छ। हाम्रो सराउन्डिङलाई प्योर गर्छ, हाम्रो जति पनि नेगेटिभिटी छ, हाम्रो स्ट्रेस लेभललाई डाउन गर्छ। यो मात्र यतिकै बेडरुममा बालिदिने अनि सुत्ने अनि दिनभरि बस्ने, अनि कोठामा आउँदाखेरि एउटा काम इन्भाइरोमेन्ट हुन्छ। जति पनि हाम्रो काठमाडौँ सिटीमा यति पल्युसन छ, यति एलर्जिजहरू, एयरबोर्न डिजिजेसहरू हुन्छ, एयरबोर्न डिजिजेसलाई पनि बेनिफिट गर्छ। जति पनि एलर्जेन्स, पल्युसनहरूले एट्र्याक्ट गर्छ यसले अनि आफ्नोमा लक गर्छ। अनि हेल्थ बेनिफिट यसको सबैभन्दा राम्रो, पोजिटिभ एनर्जी धेरै हो यसमा, अनि जति नेगेटिभिटीलाई बाहिर फालेर दिन्छ यो।
कहाँबाट ल्याउनुहुन्छ?
यो हामी आफै नेपालमा बनाएको, मेड इन नेपाल हो। हामी आफ्नै म्यानुफ्याक्चरिङ यहाँ ललितपुरमा हो।
अनि यो नुनहरू चाहिँ कहाँबाट?
नुनहरू हाम्रो यहीँ लोकल सोर्सिङ हो।
यो नुनहरू कुन एलिभेसनमा हुन्छ?
यो अल्टिट्युडमा भनेको यो 6000 7000 एल्टिट्युडमा हुन्छ। यो रक सल्टको, रक सल्ट भन्छ, रकबाट निकालेको, माइन्सबाट निकालेको सल्ट हो यो।
अनि यो नुनहरू चाहिँ खान मिल्छ कि मिल्दैन?
मिल्छ, आफ्नो घरमा नुन सकियो भने यसले पनि नुन कोटेर आफ्नो खानामा हाल्न मिल्छ।
ल्याम्प मात्र युज हुने होइन?
यो सबै ल्याम्प मात्र युज गर्ने हो। अब यो सपोज यो छ भने हाम्रो एसेन्सियल ओइल हालेर यसमा हामीले बालेर यसमा ओइल पनि त्यो स्मेल पनि राम्रो हुन्छ अनि यसले सल्ट ल्याम्पको पनि काम गर्छ। एउटा यो छ अनि एउटा हाम्रो यो छ, यसले हाम्रो बार्बिक्यूमा राख्न मिल्छ। हामीले मिटहरू मछलीहरू पकाउँदाखेरि बार्बिक्यूमा राखेर यसको माथि मिटहरू राखेर अनि हाम्रो मिटहरू धेरै राम्रो पाकिन्छ बार्बिक्यूमा राख्दा। मासुमा
अनि यो मार्केट कस्तो लिइरहेको छ?
धेरै राम्रो। People are getting more and more health conscious, they are want to become more healthy, so they think this is very important for the health. So it's become, we've been exporting a lot 3-4 वर्षदेखि फर्स्टचोटि नेपाली मार्केटलाई हामीले राखिदिएको यो।
बाहिर विदेशमा नि पठाउनुहुन्छ?
धेरै धेरै नै गइरहेछ नेपालबाट, तर अहिले लोकल मार्केटमा चाहिँ अहिले नै हामीले लन्च गरेको फर्स्टचोटि।
कति भयो?
यो हाम्रो भर्खर 3-4 महिना भयो।
बाहिर विदेशमा चाहिँ कुन देशमा एक्सपोर्ट गर्नुहुन्छ?
यो मेनली युरोप र युएसएमा हुन्छ।
हाम्रो लागि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम युगेश पौडेल।
कहाँबाट?
यो हामी आकर्षक उपभोक्ता सहकारी संस्था।
अनि यो हामीले ग्रिन टीहरू देख्न सकिन्छौँ होइन, यसको बारेमा के भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो कञ्चनजङ्घा टी इन्डस्ट्रीबाट हामीले प्रशोधन गरेर आकर्षक उपभोक्ता सहकारीले एउटा एबिसी ग्रेडको हामी 3 ग्रेडको ग्रिन टीहरू बजारमा ल्याएर खुवाइरहेका छौँ। यो चाहिँ ग्राहकको लागि अहिले जुन सुगरको समस्या जुन देखिया छ, दुध र चिनीको समस्याबाट जुन सुगर प्रेसरका समस्याहरू देखिन थालिया छ, त्यसको समस्याको निराकरणको लागि चाहिँ यो रेगुलर रूपमा ग्रिन टी खाँदा मान्छे स्वस्थ पनि हुन्छ र उसको स्वास्थ्यको लागि नै एउटा उत्कृष्ट ब्रान्डको रूपमा एकोलले ग्रिन टीहरू बजारमा ल्याएको छ।
नर्मल मान्छेले खाँदा हुन्छ?
एकदम नर्मल मान्छेले पनि खाँदा हुन्छ। हामीले रोग भनेको लागिसकेपछि खाने होइन, रोगलाई लाग्नु सुरुबाटै चाहिँ खानाबाट हामीले कन्ट्रोल गऱ्यौँ भने, स्वास्थ्यप्रति कन्सियस भयौँ भने हामीलाई रोग प्रतिरोधी क्षमता हाम्रो वृद्धि हुँदै जान्छ।
तपाईँहरूकोमा कति प्रकारको टीहरू छ? ग्रिन टीहरू
हामी कहाँ अहिले ग्रिन टी 100 ग्रामदेखिको हामीले स्टार्ट गरिरहेका छौँ, 100 ग्राम 1 केजी। अनि हामीले स्लिम टी अहिले नेपाली बजारमा अलि अलि बढी उसमा ल्याएको हामीले स्लिम टी छ, जुन यो हामीले चाहिँ नि कञ्चनजङ्घा टी इन्डस्ट्रीकै ब्रान्डको रूपमा हामीले ल्याएका छौँ। यो स्लिम टीले चाहिँ जुन मोटोपना अहिले घटाउने कुरा छ, 3 महिनामा हामीले मोटोपना सजिलै घटाउन सकिने र यो प्रयोग पछाडि दुध र चिनीको मात्रा पनि कम हुने भएको कारणले गर्दा र यो अलिकति खाँदाखेरि सुरुमा तितो बढी हुन्छ, तर त्यो अर्ग्यानिक र ओरिजिनल भएको हिसाबले त्यसले नै काम गर्ने भएको भएर मान्छेको वेट पनि घटेको हामीले पाएका छौँ।
कति जति वेट घट्छ?
यो तपाईँको लगभग उसको खानपानमा पनि भर पर्छ। उसले हाम्रो ग्रिन टी यो स्लिम टी युज गरिसके पछाडि उसले माछा मासुको कन्डिसन कस्तो रूपमा खाइरहेको छ, दुधहरू कस्तो कन्डिसनमा खाएको छ, चिया कस्तो कन्डिसनमा खाएको छ, चिनी कस्तो कन्डिसनमा खाएको छ भन्ने कुराहरूले पनि फ्याट बढाउने कुराहरू भर पर्छ। यदि उहाँहरूले चाहिँ नि दुध र चिनी कम गर्ने, माछा मासु कम गर्ने हो भने उहाँहरूको जुन शरीरमा हाइट अनुसारको तौल हुनुपर्ने थियो 50, 55, 60को एभरेजसम्म पनि वेटहरू बस्छ, किनभने 70बाट घटेर त्यहाँसम्म आइपुग्छ। तर 3 महिना जति पछाडि कम्तीमा 4-5 किलोसम्म घट्न सक्नु भनेको उहाँहरूको खानपानमा पनि भर पर्छ। र उहाँहरूले रेगुलर रूपमा ग्रिन टी युज गरिसकेपछि उहाँहरूको 3 टाइम चाहिँ एक कप एउटा टी प्याकले 3 टाइम पुग्छ। त्यो 3 टाइममा उहाँहरूको स्वास्थ्यमा पूर्ण कन्सियस भएर त्यो एउटा स्वास्थ्य केयरको रूपमा चाहिँ नि स्लिम टी बसेको अवस्था छ।
कति जति वेट घट्छ होला?
यो चाहिँ मैले अघि पनि भनिहालेँ, खानपानमा भर पर्छ भनेर भनिसकेँ। खानपान यदि तपाईँको आफ्नो चाहिँ नि कन्ट्रोल हामीले भनेका ऊ अनुसार चिया र दुधहरू कम गर्नुपर्ने कुराहरू हुन्छ। यो टी खान थालिसकेपछि मान्छेले सुगर ब्यान्ड नै गर्नुपर्छ, माछा मासु तपाईँको सकभर कम गर्नुपर्छ होइन। ती खालको कुराहरू कम गरेपछि उसको 3 महिनामा कम्तीमा पनि 5 किलोभन्दा बढी घट्छ।
अनि यहाँ कोल्ड एन्ड कफ
र अरू हामीले सबै चाहिँ नि यो एकोलको ब्रान्डमा हामीले आकर्षक उपभोक्ता सहकारीको ब्रान्डमा आफैले प्याकिङ गरेर ल्याएका बजारमा यो खाद्य संस्थानले, खाद्य विभागले चाहिँ जुन प्रोडक्सन लाइसेन्स दिन्छ त्यो हिसाबमा ल्याएका प्रडक्टहरू ल्याएका छौँ। र अहिले जुन हामीले नेपाली हर्लिक्सको रूपमा अलबेरी पनि ल्याएका छौँ, जुन कुपोषण भएर नेपालीहरूले कुपोषण भएर खाना अपच भएर फुड पोइजन भएर जुन समस्याहरू देखिएका थिए र नेपालले पहिला पनि सातुको रूपमा हाम्रो खाने चलन नै छ, तर सातुमा एक आइटम दुई आइटम मात्र खाने भन्दा पनि अहिले सातु पनि लोपन भइसक्यो। त्यसको परिष्कृत रूपमा हामीले चोखो फ्लेभरमा र नेपाली हर्लिक्सको रूपमा जुन चाहिँ तपाईँको अलबेरी र अलिकति चाहिँ नि पौष्टिक आहार बढी भएको रूपमा हामीले लिएर आएका छौँ, जुन खाद्य संस्थानको सिफारिससहित हामीले लिएर आएका छौँ। र त्यसले चाहिँ मार्केटमा प्राय ग्राहकहरूलाई यो खाए पुग्छ, हाम्रो मोटो नै यो खाए पुग्छ भन्ने छ। यसले गर्दाखेरि चाहिँ कुपोषणको समस्या कम हुन्छ र हाइटहरू वृद्धि गर्न, शरीरमा चाहिने तत्त्वहरू वृद्धि गर्न सहज हुन्छ। र अरू हामीले कोल्ड एन्ड कफ टीहरू ल्याएका छौँ र ग्रिन टीहरू छ, अरू कस्मेटिक आइटमहरू, हेयर स्पाहरू छ। र यो मेन कुरो बढी एउटा तपाईँले देख्नु भएको छ यो किचन टावल छ, जुन नेपालले नेट एन्ड क्लिन अहिले भनिएको छ। हुन त भिजिट 2020को कुरो पनि अहिले छ, पर्यटन वर्षको कुरा पनि छ, हरेक घरमा होमस्टेको कुरा पनि छ। तर हामी सरसफाइ कस्तो हिसाबले गरिरहेछौँ, हामीले पुस्ने कपडादेखि हामीले केयर गरेका छौँ कि छैनौँ, तिनै कुराहरूको कन्सियसको लागि नेपालमै उत्पादन गरेर यो सुतीको कपडा हामीले यो चाहिँ तेल र चिल्लो अलिकति बढी तपाईँको सोच्ने बित्तिकै त्यो सफा गर्दाखेरि बोरा जस्तो हुन्छ, यो लङ टर्म युजको लागि छ। त्यस्ता प्रडक्टहरू हामीले ल्याएका छौँ। र आकर्षक उपभोक्ता सहकारीले उपभोक्ताको कन्सियस भएर उपभोक्तालाई कस्ता उत्पादनहरू चाहिन्छ, कस्ता उत्पादनले उपभोक्तालाई बेनिफिट गर्छ र कुन कुन ग्राहकहरूलाई चाहिँ नि उपभोक्ताहरूलाई एउटा चाहिँ स्वास्थ्यप्रति कन्सियस हुने, आफ्नो घरायसी सामानको लागि कन्सियस हुने कुराहरू गर्छ। त्यो हिसाबमा आकर्षक उपभोक्ता सहकारीले पहिलेदेखि नै आफ्ना उत्पादनहरू ल्याउँदै गरेको छ। र तपाईँले पनि जुन भिड देख्नु भएको छ, कम्तीमा यहाँ हाम्रो हर्लिक्स चाख्ने मात्र सङ्ख्या भन्दाखेरि अहिले लाखौँको सङ्ख्यामा हाम्रो हर्लिक्स चाख्ने सङ्ख्या भइसक्नु भएको छ। यो मन पराइदिनु भएको छ। अब त्यसको लागि अब तपाईँहरूको मिडियालाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँहरूको कारणले पनि प्रचार प्रसार गर्न पाएका छौँ र ग्राहकहरूले एउटा उत्कृष्ट उत्पादन भेटाउनु भएको छ। र जहाँसम्म आशा छ अब रोग पालेर बस्ने होइन, रोगलाई खानाबाट निर्कुल गर्ने अभियानको रूपमा जानु होला। र नेपाली उत्पादनले नै अर्ग्यानिक उत्पादनको रूपमा ब्रान्ड पाइसकेको अवस्था छ। त्यो उत्पादनहरू छानेर किन्नु होला, कन्सियस भएर किन्नु होला भन्न म चाहन्छु।
यो संस्था चाहिँ कहाँ छ?
यो हाम्रो सातदोबाटमा आकर्षक उपभोक्ता सहकारी भनेर छ, जसले तपाईँको यो आजभन्दा चाहिँ नि 7-8 वर्ष अगाडिदेखि नै विभिन्न अर्ग्यानिक उत्पादनहरू गर्दै आयो। बढी हामीले टीमा काम गऱ्यौँ, स्लिम टी पनि हामीले नयाँ ब्रान्डको रूपमा ल्यायौँ, स्लिम टी भनेर ब्रान्ड नै पनि बनायौँ, जसले मोटोपना ग्यारेन्टीमा घटाउने कामहरू हामीले गऱ्यौँ। तर
रिजल्ट कस्तो आयो?
रिजल्ट धेरै राम्रो आयो। तर जुन ग्राहकहरूले यो टी पनि खाने अरू टी पनि खाने, खानामा कन्सियस नगर्ने ग्राहकहरूको चाहिँ घटेन। तर जुन ग्राहकहरूले चाहिँ नि आफ्नो डक्टरले दिएको सल्लाह अनुसार आफ्नो अहिले त शरीरमा कति पर्सेन्ट बोसो छ पनि थाहा हुन्छ, कति पर्सेन्ट नेगेटिभ फ्याट छ पनि थाहा हुन्छ होइन, तपाईँको कति पर्सेन्ट बढी चाहिँ नि एउटा नकारात्मक चिजहरू छ थाहा हुन्छ। त्यो कुराहरू कन्सियस गरेर आफूले के खाने के नखाने, अहिले त त्यो हेल्थ कन्सियसमा आइसकेको छ। ती कुराहरूलाई अहिलेदेखि नै टीबाटै चियाबाटै तपाईँले खानाको सुरुवात चियाबाट गर्नुहुन्छ भने चियाबाटै कन्ट्रोल गरेर जानुभयो भने र अरू खानाहरू पनि त्यही अनुसार खानुभयो र सप्लिमेन्ट फुडको रूपमा हर्लिक्सहरू पनि त्यो रूपमा युज गर्नुभयो भने पक्कै स्वस्थ बनिन्छ। स्वस्थ बन्नको लागि नै अर्ग्यानिक उत्पादनहरू खाने हो, यो रूपमा हामी भन्न चाहन्छौँ।
यो बोसोहरू चाहिँ कहाँ कहाँको घट्छ? पेटको, हातको सबै घट्छ होला नि लागेको ठाउँमा?
होइन, शरीरकै घट्ने भइसकेपछि सबै कुराहरू तपाईँको शरीरले नै कन्ट्रोल गर्ने हो।
र हामीले बोसो भनेको तपाईँको चाहिँ नि यो नेगेटिभ फ्याटको रूपमा चाहिँ रहँदै आएको कुराहरू छ र यसलाई कम्तीमा तपाईँको यो अर्ग्यानिक टीले ग्रिन टी, यो स्लिम टीले चाहिँ ग्रिन टी स्लिम टी दुइटैले चाहिँ घटाउने गर्छ र चिनीको कम मात्रा भएपछि यो आफै घट्छ। तर चिनी घटाउने हामीले कम्तीमा अरू चिया ब्ल्याक टी मात्र खाएर पनि चिनीले घट्ने अवस्था रहँदैन। ब्ल्याक टी आफैमा मात्र पनि फेरि पोइजन पनि हो भनिन्छ। त्यही भएर ग्रिन टी जति धेरै धेरै मात्रामा खानुभयो त्यसले स्वास्थ्यमा असर गर्दैन, स्लिम टी जति धेरै मात्रामा खानुभयो त्यसले स्वास्थ्यमा असर गर्दैन। त्यो कारणले त्यो सर्टिफाई भएको कारणले गर्दाखेरि खाद्यको लागि यो उत्कृष्ट उत्पादन हो चियाको लागि। र यसले नै कम्तीमा तपाईँको चियाबाटै सुरुवात गर्नुभयो भने चाहिँ अरू खानामा पनि तपाईँले खानाको लागि कन्सियस गर्ने मेनु चाहिँ यसले बनाइदिन्छ भन्न चाहन्छु।
प्राइसहरू के के छ भनिदिनु।
प्राइसहरू चाहिँ हामी कहाँ अहिले हामीले उपभोक्ताहरूकै लागि भनेर 10 रुपियाँमा ग्रिन टीको टी प्याक उपलब्ध गराएका छौँ र टी प्याक यो खालको टी प्याक चाहिँ हामीले जम्मा 10 रुपियाँमा उपलब्ध गराएका छौँ ग्राहकहरूको लागि। उहाँहरूले स्वास्थ्यमा पहिला कन्सियस हुनु पऱ्यो भन्ने हिसाबमा स्लिम टीको टी प्याक हामीले 25 रुपियाँमा मात्र हामीले उपलब्ध गराएका छौँ। र अरू चिजहरू पनि हामीले प्याकेटमा तपाईँको जाँदाखेरि 100-200 रुपियाँबाट उहाँहरूले स्वास्थ्यमा कम्तीमा 3-4 महिनालाई आफ्नो खाद्य सुरक्षाको लागि सामानहरू लिएर जान सक्नुहुन्छ। कोल्ड एन्ड कफ टीहरू छ, अब अरू हर्लिक्सका प्रडक्टहरू पनि हामीसँग छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूकै एउटा गच्छे अनुसारकै हामीले सामान किन्न सक्ने, अर्ग्यानिक सामान किन्न सक्ने हिसाबमा हामीले उपलब्ध गराएका छौँ।
अनि यो हर्लिक्सको प्राइसहरू,
हर्लिक्स हामीले 365मा छ, एउटा वुमन फ्लेभरमा छ हामीसँग। यो चाहिँ महिलाहरूले अलिकति जुन रगत बग्ने समस्यादेखि अरू कुराहरू हुन्छ, खाद्य पोषककै कारणले हुन्छ, कुपोषणको समस्या पनि जुन देखिन्छ त्यो चाहिँ यसले निर्कल गर्छ। अर्को सुगर फ्रीमा पनि ल्याएका छौँ हामीले, जुन अहिले सुगरले गर्दा सबैलाई समस्या परिरहेको छ। सुगरले गर्दा के खाने के नखाने त्यो पनि मान्छेमा एउटा अन्यलता पनि देखिया छ। अब कम्तीमा चाहिँ नि हर्लिक्सले भए पनि तपाईँको आफ्नो शरीरमा पूर्ति गर्नुपर्ने तत्त्वहरू पूर्ति गर्ने भएको कारणले गर्दाखेरि सुगर फ्री चाहिँ हामीले 700 रुपियाँमा बजारमा ल्याएका छौँ र अन्य मालिस तेलहरू पनि हामीले 400मा ल्याएका छौँ। र यो जति पनि प्रडक्ट ल्याएका छौँ यो सबै हाम्रो आकर्षक उपभोक्ता सहकारीको लोगो राखेर ब्रान्ड गरेर आफ्नो प्याकिङ गरेर मात्र ल्याएको भएको कारणले गर्दा उत्कृष्ट उत्पादन ल्याएका छौँ र खासै महँगो छैन। अहिले मैले भनिहालेँ 10 रुपियाँदेखिको ग्रिन टी हामीले चखाइरहेको अवस्था छौँ। यो रेट भनेको 10 रुपियाँ भनेको त अहिले हराएर जाने पैसा पनि हो। यसले हराएर जाने पैसाबाटै स्वास्थ्य कन्सियस हुन मद्दत गर्छ।
अनि यो मार्केटहरू कस्तो लिइरहेको छ अनि कहाँ कहाँ पाइन्छ?
मार्केटहरू चाहिँ समग्र तपाईँले अहिले यो अर्ग्यानिकको चिजको मार्केट र यो अलिकति क्वालिटीको उत्पादनको मार्केट चाहिँ स्वस्थ ग्राहकमै बढी जाने हो। तपाईँको जति ग्राहक बढी कन्सियस हुनुभयो र अहिले तपाईँको सबैतिर ठाउँमा धेरै भोल्युममा जाने भन्दा पनि जति कन्सियस ग्राहक हुनुभयो उहाँहरूले लङ टर्म लिने सामानको रूपमा यसलाई लिइरहनु भएको छ। जसले एकपटक युज गर्नुभयो त्यसले पटक पटक युज गर्नुभएको छ। त्यही भएर पनि हामीले यो मेला मार्फत चाहिँ यो 10 रुपियाँदेखि 25 रुपियाँदेखि स्लिम टी ग्रिन टी चखाएर पठायौँ। उहाँहरूले एकचोटि चाखेर जानेले दोस्रो पटक दोस्रो दिन आएर मेलामै आएर पनि सामानहरू लिएर जानुभएको छ। मोरिङ्गा टीहरू पनि हामीले यहाँ बेचिरहेको अवस्थाहरू छ। त्यो कारणले गर्दा उत्कृष्ट सामान हामीले बेचेका छौँ। त्यो उत्कृष्ट सामान बेचेको कारणले त पटक पटक जुन ग्राहकहरूले एकपटक खानुभयो, एकपटक मात्र खाएर त स्वास्थ्य हुँदैन, एकपटक मात्र खाएर त स्लिम पनि हुँदैन, एकपटक मात्र खाएर तपाईँको चाहिँ नि ग्रिन टीले स्वस्थकर पनि हुँदैन र एकपटक मात्र खाएर एक छाक मात्र खाएर हर्लिक्स खाएर पौष्टिक आहार पनि पुग्दैन। त्यो कारणले गर्दा उहाँहरूले निरन्तर लानको लागि नै एउटा वातावरण बनाउनु भएको छ र ग्राहकमा चाहिँ एकपटक चाख्ने ग्राहकले दोस्रो पटक आएर लानुभएको छ।
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि यो जुन मिडिया आएर एउटा प्रचार प्रसारमा नेपाली उत्पादनमा अर्ग्यानिक उत्पादनमा हामीहरू जत्तिकै एउटा सहकारीले उत्पादन गरेर बनाएका चिजहरूमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा आएर प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि तपाईँहरूको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
यसको चौडाइ त ठुलो पनि बनाउन सकिन्छ नि है दिदी? सकिन्छ। यसको चौडाइ अब यो आधुनिक डिजाइनको क्वालिटीमा धागो ननिकाल्न सकिन्न। यो सबभन्दा।
दर्शकवृन्द, आजको हाम्रो गतिविधि यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।